आदरणीय दर्शकबिन नमस्कार, म मनोज कुमार शाह। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। रिपोर्टिङ क्रममा बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 जितपुर शान्ति टोल फिल्डमा आइसकेको छु। आदरणीय दर्शकबिन, जुन मेरो पछाडि हेरिरहनु भएको छ, जुन मेरो पछाडि जुन दृश्य हेरिरहनु भएको छ त्यो हो लालमी खरबुजा भनिन्छ र गर्मीको समयमा धेरै यहाँ बिक्री हुन्छन्। यहाँका व्यापारीहरूसँग म कुरा गर्नेछु। नमस्कार, तपाईँ अहिले खरबुजाको व्यापार गर्दै हुनुहुन्छ, कसरी बेचिरहनु भएको छ
नमस्कार। 30 रुपियाँ, 35 रुपियाँ, 25 रुपियाँ हाँ, बिक्री भइरहेको छ।
अनि बिक्री भइरहेछ? जितपुर यो तपाईँहरू कहाँबाट लिएर आउनुहुन्छ?
इन्डिया से ल्याउँछ।
इन्डियाबाट लिएर आउनुहुन्छ। अनि यहाँका व्यापारीहरू कहाँ कहाँबाट आउँछ तपाईँ कहाँ किनेर लग्छन्?
निजगढ के आवेला, झबराहा के आवेला, मनवा के आवेला, पथलैया के आवेला, सेमरा के आवेला, परवानीपुर के आवेला।
जे होस्, यो व्यापारले तपाईँ खुसी हुनुहुन्छ?
हाँ, खुसी हुन्छ।
जस्तै अझ एकजना लालमी खाँदै हुनुहुन्छ, खरबुजा खाँदै हुनुहुन्छ, उहाँसँग म केही कुरा गर्नेछु। कस्तो लागिरहेछ यो?
एकदम मिठो लागिरहेछ।
अनि यो खाँदाखेरि के के फाइदा हुन्छ?
यस्तो गर्मी मौसममा हामीलाई चिसो लाग्छ भनेर यस्तो खाएर आनन्द भइरहेछ।
तपाईँ खरबुजाको लालमीको व्यापार गर्दै हुनुहुन्छ, व्यापारले सन्तुष्टि हुनुहुन्छ?
हजुर हजुर, सन्तुष्टि छ, ठिक छ।
ठिक छ। तपाईँका पसलबाट कहाँ कहाँका ग्राहकहरू, कहाँ कहाँका मान्छेहरू आउँछन् खरिद्न?
हामीहरूको हेटौडा, नारायणघाट, अमलेशगञ्ज, निजगढ, हाम्रो चण्डीगापुर, यो ढल्केसम्म मान्छे आउँछ।
जस्तो यो तपाईँ व्यापार गरिनु भएको छ, तपाईँ होलसेल व्यापारी हो,
होलसेल हो।
त्यसो भए तपाईँको मालहरू कहाँबाट आउँछ?
हाम्रो यहाँ यो कोशी बाहिर इन्डियाबाट पनि आउँछ। हाम्रो
जस्तो यहाँका व्यापारीहरू अन्त्यमा तपाईँ भन्नुहोस् न, यहाँका चारैतिरको व्यापारीलाई तपाईँ दिनुहुन्छ माल, अझ व्यापारी आओस् भनेर के सन्देश दिन चाहनुहुन्छ?
सन्देश दिन्छु, हामी कहाँ जति व्यापारीलाई पनि 2 टन, 10 टन, 15 टन जति चाह्यो भने दिन सक्छ होलसेलमा।
नमस्कार, तपाईँ हजुर यो खरबुजामा लालमी पसलमा आउनु भएको छ, के को लागि आउनु भएको नि?
नमस्कार हजुर, नमस्कार। हजुर, ए यहाँ धेरै पाउँछ के, राम्रो राम्रो तरबुजाहरू पाउँछ, त्यही भएर यहाँ मान्छेहरू आउँछ, भिड लाग्छ।
ए, तपाईँ चाहिँ खरबुजा लिन आउनु भएको?
हो,
ए, कहाँबाट आउनु भएको नि?
म त सिमराबाट।
ए, नमस्कार। नमस्कार। साहुजी, के छ, आराम हुनुहुन्छ?
आरामै हुन्छ।
कस्तो छ व्यापार, कसरी चलिरहेछ?
व्यापार त अहिले ठिकै छ। सबभन्दा हाम्रो सस्ते बेच्नु हो, खरबुजा हो, सस्तामा बेच्ने छन् कह के आवेला लो। निजगढ से, पतलैया से, हेटौडा से, नारायणघाट से आदमी आवेला, किन के ले जाला लो, सस्ता में मिलेला वो के चलते कह के आवेला लो, खाला लो, कहला लो निमन बा खरबुजा, सरस्वती खरबुजा हो कह के, विदेशी बिया हो, नेपाल में उत्पादन भइल बाटे, रोपाल बा, नेपाले में रोपाल बाटे, अब नेपाल में मिल रहल बा चारू ओरी। हमनी के लोकल खरबुजा हो कह के बहुत मीठा खरबुजा बा, राम्रो बा, खाके भी ठीक बा, बढ़िया खरबुजा बा, सरस्वती खरबुजा।
आदरणीय दर्शकबिन, यो भनेको विदेशी बिउको हो र यो चाहिँ नेपालमै उत्पादन गरेको हो। यो यहाँ हाम्रो साहुजी हुनुहुन्छ, स्वयं भन्नुभयो यो खरबुजा एकदम मिठो हुन्छ रे, हाम्रै नेपालकै उत्पादन यो खरबुजा साहुले भन्नुभएको छ। हामी प्लिज यो जितपुरमा चाहिँ धेरै नै सस्तो बजार भन्ने गरिन्छ, भन्ने चिनिन्छ पनि। र आज एउटा उदाहरणको रूपमा यो खरबुजाको तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। ट्रकको ट्रक छ, जति ट्रक चाहिन्छ यहाँबाट लिएर जान सक्नुहुन्छ, यहाँका व्यापारीहरूले भन्नुभएको छ। आदरणीय दर्शकबिन, यहाँ मैले जितपुर बारा जिल्लाको जितपुरमा खरबुजाको र लालमीको व्यापार सम्बन्धी मैले एउटा रिपोर्ट बनाएको छु र यहाँ म कुरा गर्दाखेरि यहाँका व्यापारीहरूसँग, यहाँका ग्राहकहरूसँग मैले कुरा गरेको छु र चारैतिरबाट होइन, यो जितपुर बजार भनेको सस्तो बजार हो र यहाँ जहिले पनि हामी सस्तो नै बेच्छौँ र यहाँका ग्राहकहरूले भन्नुभएको छ हामी सिमराबाट आएको छौँ, कोही भन्छन् पतलाबाट आएका छौँ, कोही भन्छन् निजोबाट आएका छौँ र यो जितपुरमा धेरै नै सस्तो पाइन्छ, त्यसैले हामी आएका छौँ, यहाँ जितपुरबाट लाने गर्छौँ।